गाइस, हाम्रो युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु हेरिदिनु न। हाम्रो हामी यसरी हाम्रो यहाँ युट्युबमा गरेर लाइक गरेर लाइक गरिदिनु। अर्को भाग आएको छ।
दाउरा टिपेको नदेखाउनु गाली गर्छ।
ओके।
दाउरा टिपेको नदेखाउनु गाली गर्छ क्या।
जाउँ
जाउँ क्या, म त खान्न। जाउँ।
हिँड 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 क्या।
पछि आउनुहुन्छ।
हामी यो हाम्रो पानी टङ्कीमा कस्तो थियो हजुरले देख्नुभयो होला। अब अर्को लाइक अर्को सिजनको आएका छौँ। अब युट्युबमा ब्लग
आउँदाखेरि ल्याउने होला होइन दाउरा।
लागि हामी अहिले देखेको छौँ भने पानी टङ्कीमा हो, सेप्ट्याङ्की पानी टङ्की हो, खानेपानी। अब धेरै हामी अझै खोला पुगेपछि हामी यसो यसो हेर्छौँ। हामी बाटो यसो जोजोरहरू त्यहाँदेखिको जङ्गलतिर हामी पुगेपछि कहाँसम्म खन्ने हेर्नु। यो जङ्गलभरि जङ्गल थियो। हाम्रो हामी हिँडेपछि हामी यसो सब्सक्राइब गरेर हिँडेको हिँड्नेछु। र नयाँ सिजनमा हामीले 2082मा युट्युब लाइभमा गरिदिनु आयोजन गर्न चाहन्छु। हामीले गाइज ब्लगमा म लक्ष्मण सारूबाट आज तपाईँको समयमा आइदिनु भएको छ। आज मेसिन हाम्रो मेसिन खनेपछि जोजोहरूले ल्याएको बाटो कसरी हुन्छ हामी देखाउन चाहन्छौँ। बाटो खन्दै खन्दै आउँदै भयो होला मेसिन दाउरा लिन। र हामी यस्तै हिँड्दै।
हेलो साथीहरू, आज चाहिँ हामी खोलामा हिँडेको। हेर्नु यहाँ झिर। आज हामीले कति कति माछा मार्ने गरेर जस्तै भन्नु त। रुखा देख त्यहाँ माछा मार्ने हिँडेको होइन। खासमा हामी खासमा दाउरा लिनु हिँडेको अरे। बाटो पनि कस्तो यस्तो बाटो हिँड्नुपर्छ जस्तै। आज चाहिँ हामीले धेरै माछा मार्छौँ, आउनु है खान।
होइन, खासमा हिँडेको दाउरा लिन हो के।
यस्तो डोजरमा चाल्नुभयो देख्नुभयो होला, हामी डोजर देख्नुभयो होला, ऊ मेसिन
यता देखाउनु त, म यहाँबाट छिरेर देखाउँछु हेर्नु साथीहरू,
हेर्नु है।
यतापट्टि देखाउनु। यति साथीहरू आउँछौँ। यस्तोबाट ठाउँबाट निक्ले पापी हुन्न अरे।
सबै देख आया
सबैजनाले लज दाईको युट्युब च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। लज दाईको 101 लाख सब्सक्राइबर गराइदिनु होला। छिटोभन्दा छिटो गर्नु साथीहरू, प्रयास गर्नु होला।
देख्नुभयो होला बाटो कस्तो छ होला।
साथीहरूलाई सबैलाई भन्नु होला लज दाईले कति मिहिनेत गर्नुहुन्छ।
हामी
त्यहाँ टिकटक आइडी पनि हेर्नु कति राम्रो छ टिकटक, लक्ष्मण सारू,
तपाईँ
वीरबहादुर सारू हो टिकटक आइडीको नाम। दुईवटा छ लज दाईको आइडी, खतरा छ फेरि टिकटक त दामी हो, खालि भ्युज
यहाँ जङ्गलभरि देख्नुभयो होला, हाम्रो तपाईँले देख्नुभयो हाम्रो मेसिन जसले बाटो खनेको देख्नुभयो होला। हामीले अझै गर्दै हिँड्यौँ। यहाँ जङ्गल हराइरहेछ। कहाँ हामी हाम्रो छिमेकीहरूलाई बाटो देख्यो हिँड्यौँ। अब बाटो कस्तो छ यहाँ कुलो हिँड्यौँ हामी। आधी बाटो पुगेपछि हामी ब्रेक टाइम गर्छौँ। सबैले लाइक गरिदिनु। म लक्ष्मण सरबाट केटा हो गाइज। हामी यहाँ हिँड्यौँ। म पनि यस्तो केही भ्लग गरेन। हामी युट्युबमा हिँड्नेहरू हामी। अब हामी खोलामा पुगेपछि एकछिन रेस्ट गर्छौँ। यो भिडियो बन्द गर्दैनौँ हामीले। रेस्ट गरेर हामी अझै 45 मिनटमा माछा खोला गएर माछा मारेर फर्केर बल्ल हामी स्टप गर्छौँ। र यो भिडियो अझै रहन सक्छ। अनि बाटो पनि देख्नुभयो होला, हाम्रो मेसिनले खनेको बाटो पनि देख्नुभयो होला। हाम्रो यहाँ कस्तो बाटो छ हेर्नु। यहाँ हाल्दै हामीले बाटो गराइँदै हिँड्यौँ। जङ्गलमा बिचमा बाटो बनाएन। यो अरे हामी यो हामी गाउँतिर जाने बाटो सर्टकट बाटो आइगयो। माथो माटाबारीमा पुग्ने गाउँ यो। र यो केटाहरू गाडीहरू छन्, देख्नुभयो होला है। हामीले पनि कहिले कस्तो टाढो गाडीहरू छन् यहाँ।
राम्रो छ यहाँ घुम्न आउने, जे होस् मजा छ यहाँ फेरि नि। लाउनु पर्छ भ्याका मारिहाल्छ र
Main gitu
ल मैले पनि भ्याट।
Skipnya dah. Ya.
हामी उतारमा आइदिनु।
भयो। अनि यो भिडियो लाइक गरेर सब्सक्राइब गरिदिनु सबैलाई।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला लक्ष्य दाईको भिडियोमा। जहिले पनि आइरहन्छ लक्ष्य दाईको भ्लग, त्यसमा जहिले पनि होइन।
म आज 2082मा ब्लग गरिदिनेछौँ।
लक्ष्य दाईको बोली चाहिँ टोटला है साथीहरू, टोटला।
यहाँ के के बनाएको रहेछ गाडी,
फाइनली खोला पनि आइपुग्यो साथीहरू।
बाटै बनाएर यहाँदेखि आइपुगेको रहेछ। बाटो खन्दै हिँडिरहनु भएको रहेछ। कस्तो थियो हाम्रो पहिला सुरुमा बाटो थिएन है। यो कुलो हाम्रो आधी लामो बाटो हाम्रो हिँड्ने बाटो थियो। अब यो बाटो बनाउँदा बनाउँदा पनि ठिक हुन्छ। यो यस्तो थियो हाम्रो हिँड्ने बाटो थियो पहिला। यहाँ अहिले बाटो खन्दै खन्दै आइपुग्यो रहेछ। अब कहाँदेखि निकाल्नु भयो यो बाटो भन्दै हुन्थ्यो होला। बाटो बन्दै यो पहिला थियो हाम्रो यो बाटो पहिल्यै थियो। देखिनु भयो होला कहाँदेखि भएको होला भनेर नसोधिनु होला। यहाँदेखि निकाल्नु भयो बाटो हेर्नु हाम्रो यसै गरी युट्युब च्यानलमा गरिदिनु भएको छ। ऊ त्यहाँ म चाहिँ तल नजाउँ क्या। र हामी फर्किएको बेलामा आज धेरै गरेर आएँ। ल तिम्रो लागि भन्ने गीत गाइदिनु आइदियो। यहाँ होला ल गाइज, हामीले बन्द गरेका छौँ है। धेरै युट्युब भइदियो। हामी आधी घन्टा भनेको थिएँ, मैले सकिनँ है।
यहाँ बसी बसी एउटा भिडियो गरेर दिउँ भन्ने थियो के अरे, त्यो भएर बनाएन। ल गाइज, हाम्रो यहाँ सबैको युट्युबमा सब्सक्राइब गरिदिनु, लाइक फलो ब्याक गरिदिनु हो। Bye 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 bye. के अरे